झन्डै बग्नु भयो होइन?
झन्डै होइन, यतिले
झन्डै भयो।
के भएको थियो भन्नुहोस् त?
बाँच्नु भयो।
त्यो थाहा नभएर सर माथिबाट आइयो होइन, माथिबाट आउँदाखेरि यताबाट आएको, यताबाट आएको माथि
तेन्जिङ चोकबाट आउनुभयो तपाईँ? ए यहाँ खोला छ भन्ने थाहा थिएन तपाईँलाई? खनेको छ भन्ने?
थाहा थिएन सर,
खनेको छ, गहिरो बनाएको छ भन्ने थाहा थिएन?
थाहा थिएन।
अनि सिधै पस्नुभयो त्यहाँ?
सिधै माथिबाट आएको, यताबाट अब
सबजना कराएर अरिपारी कराएर
उतापट्टि त्यस्तै थियो, मैले त्यस्तै होला भनेर अनि यताबाट बाइक त लगिसकेँ नि सर,
तपाईँको बाइक कहाँ छ अहिले? त्यहाँभित्र छ, अड्केको छ, थाहा छ?
उ त्यहाँ
त्यहाँ छैन।
भनेपछि उहाँको स्थिति के देख्नुभयो तपाईँले?
उहाँको स्थिति चाहिँ हामीले हेर्दाखेरि तपाईँको यति एक मिनट एक फुटले पनि बाँच्न सफल हुनुभयो। हामीले कराउँदा कराउँदा हाम्रो भनेको तपाईँको गलै बस्यो।
ए
बच्नुहोस् दाइ, बच्न सक्नुहुन्न तपाईँ, नजानुहोस् भन्दाखेरि यहाँ हामी तिन चारजनाले भएर समातेर सात आठजनाले तानेर बच्न सफल बनायौँ उहाँलाई।
मलाई सात आठजना भएर तानेर लिएर गएको सबैजना तानेर।
दर्शकवृन्द, यति बेला लबिङ भइरहेको छ। यसलाई बक्स कलभर्टमा कैद गर्ने फेरि सपनाहरू देख्दैछन् यहाँका भ्रष्ट कतिपयले। हामी यहाँ देखिरहेका छौँ, यो बालेन शाहले डोजर नचलाएको ठाउँ हो। बालेन शाहले डोजर चलाएको ठाउँमा जुन खोलाबाट बग्नुपर्ने हो बगिरहेको छ, जहाँ छोडिएको छ कलभर्टहरू त्यहाँबाट मात्रै ओभरफ्लो भएको छ। अहिले हामी यति बेला यो जुन आरम्भ चोकभन्दा माथिको दृश्य जहाँ बालेन शाहको डोजर पसेकै छैन, उता महानगरपालिकातर्फको अवस्था पनि देखाउँदैछौँ जहाँ एकदम खोला कम छ। यतापट्टि जुन महानगरपालिका नपर्ने बुढा नीलकण्ठ नगरपालिकाको क्षेत्र देखाउनुहोस् त। यतापट्टि जुन एकदम दर्दनाक अवस्था छ।
बालेनले खन्नुभन्दा अगाडि पनि डुबेको ठाउँ हो यो। आज
यो खनेर चाहिँ अनि ठुलो क्षति भएको।
यो वर्षभरिको पानी आजै हो ठुलो।
हामी आइकन यत्रो खोला कहिले पनि आएको थिएन, यसरी माथि यसरी पसल डुबेको थिएन।
हजुर सुन्नु न, तपाईँको त यो बोर्डर साइड भनेको एक यहाँसम्म खनिएको थियो नि, यहाँ खनेर कसरी क्षति हुन्छ भन्नुहोस् त?
हामी आइकन यसरी पस्ने भित्र यस्तो भयो कि यसरी डुबेको। हजुर,
खोलो त गहिरो बनाएको छ,
यहाँ गहिरो छैन कि तै पनि यहाँ खनेर चाहिँ झन् हामीलाई क्षति चाहिँ भएको छ। पहिले यत्रो खोला आउँदैन थियो, मुनिबाट त्यो जान्थ्यो।
किन बाटो गहिरो थियो भन्दा आँट्नुभएको तपाईँले?
यहाँ पहिला कस्तो अलिक गहिरो पनि थियो, अनि यस्तो यहाँ ढल मुनिबाट त्यो त्यहाँ माथि यति डुबाउनु हुँदैन थियो क्या, यति माटोले माथि आएको खोला।
खोला खन्नुहुन्न थियो? खोला खन्नुहुन्थ्यो कि हुन्न थियो भन्नुहोस् त? खोला खन्नुहुन्थ्यो कि हुन्न थियो भन्नुहोस्?
हजुर, खोला खन्नुभन्दा पनि यस्तै स्ल्याब गरेर गएको भए चाहिँ केही पनि कसैको हान्ती हुँदैन थियो।
खोला खन्नुहुन्थ्यो कि हुन्न थियो? स्ल्याब गर्दा त पोहोर पनि त तपाईँको बगेकै थियो नि, बगेको थिएन?
त्यो त हो, त्यो डुबेको थिएन, यस्तो डुबेको थिएन,
डुबेको थियो कि थिएन? किन डुबेको थिएन? यता प्रत्यक्षदर्शी हामी विगतको भिडियो पनि देखाउँछौँ तपाईँलाई।
तर डुबेको यस्तो
भनेको तपाईँ बालेन शाहको अभियानको विरोधी हो तपाईँ?
अनि यति साह्रो त्यो चाहिँ डुबेको थिएन।
सुन्नु न,
विरोधी चाहिँ होइन, हामी उनी हो, बालनको उनी हो होइन।
खोलालाई गहिरो बनाउँदा दुईटा ह्युम पाइप राखेको थियो, अहिले 6वटा जति ह्युम पाइप राख्दा पनि बग्ने पानी बग्ने चाहिँ गहिरो बनाएको छ, अनि कसरी डुब्छ भन्नुहोस् त?
त्यसरी होइन, ए भर चाहिँ ह्याम्पाइप निकालेर त अरू के गरे र, अरू केही गरे छैन नि त।
त्यो त बनाउँछ नि त। चमत्कार कसले गर्यो नेपालमा भन्नुहोस् त?
त्यो चाँडै चाहिँ गर्न पर्यो कि, चाँडै यो खोलेर छोड्न चाहिँ भएन, चाँडै गर्न पर्यो।
चमत्कार नेपालमा कसले गर्यो त त्यसरी? चाँडै गर्नु पर्यो। धन्यवाद, धन्यवाद, धन्यवाद।
चाँडै गर्नु पर्यो, खोलेर चाहिँ छोड्न भएन।
यी दलीय शासनले 30 वर्षदेखि के गर्दै आए हामी यहाँ देखाउन सक्छौँ। हामीले पक्कै पनि यिनीहरूको त्यो शासन व्यवस्था नेतृत्वलाई कुरी कुरी गर्नुपर्ने आवश्यकता छ। बाइक नै बगाएको छ आज। कतिपय मानिसहरू यसरी पीडामा यात्रा गर्न बाध्य छन्। हामी अलिकति यहाँ तर्न त सक्छौँ होइन। मलाई हेर्न सक्नुहुन्छ, मलाई बगाउन लागेको छ यो, तर म यता कुनामा छु। यदि म उता गएँ भने मलाई पनि बगाउने छ। दर्शकवृन्द, सायद यति बेला एकदमै ठुलो ठुलो आएको छ र पारिपट्टि हामी दृश्यमा देख्न सक्छौँ आम स्थानीयवासीहरू यति बेला बोलाइरहेका छन् कि यो जुन यतापट्टि बुढा नीलकण्ठ नगरपालिका पर्छ र यता डुबान भइरहेको छ, एकदमै जुन डुबान भइरहेको छ, हामी यहाँको दृश्य तपाईँलाई देखाउँदैछौँ। यो खोला के हो भन्नुहोस् त?
उहाँ
यो कथा यो अहिले दुनियाँ सारा छ नि त, यसको राष्ट्रिय अन्तर्राष्ट्रिय जगत।
यो खोला चाहिँ हेर्नुहोस्, मैले पनि यो भन्दा अगाडि देखेको थिइनँ।
सुन्नुहोस्, यहाँभन्दा तल हामीले खिच्दै आयौँ होइन, जहाँ जहाँ बालेन शाहले खोला खनेको छ नि त्यहाँ डुबेको छैन, जहाँ जहाँ बाटोको लागि भनेर छोडिएको छ त्यहाँ डुबेको छ
हजुर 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 होइन, यो त पहिला पनि डुबेको हो।
होइन। यता पनि डुबिरहेको भित्र पस्यो।
हाम्रो पसल हो। भित्र पहिला चाहिँ पस्थ्यो।
हेर्नु,
ए आन्टी, यो खोला खन्नुपर्ने रहेछ कि नखन्नुपर्ने रहेछ?
खोला खनेकोमा विरोधी हामी होइन। खोलो भनेको यहाँ ल्याएर जोडिदिनु भयो, यो मुहान पत्ता लगाउन सक्नु भएन, यही कुरा मात्रै हो हाम्रो गुनासो भनेको। त्यही कारणले गर्दाखेरि अब खोला खोलेर त पानी बग्ने नै हो होइन। खोलाको विरोधी होइन, बालेनको विरोधी पनि हामी होइन, तर बर्खा मासमा खोलियो होइन। अब अहिले धनको क्षति भयो हाम्रो। हेर्नु यहाँ हेर्नु, अहिले हाम्रो गोदाममा पनि पानी पस्यो, यो सबै डुबो होइन।
विगतमा नि डुब्थ्यो होइन त?
विगतमा यति साह्रो चाहिँ पसेको थिएन, अहिले खोलेर यसो पस्यो भनेको होइन, तर यसको मुहान कहाँ हो,
हो, हामी बालेनले नखोलेको ठाउँमा पनि त्यत्रो बाढी आएको छ होइन? हामी
कुन कता लाउनु पर्ने कुन कता लाउनु पर्ने यो बुझिएन। अन्न धुन्नमा खोलियो। अहिले अब यो पानी त अब जता खाली छ त्यता जानै पर्यो नि होइन, त्यो भएको हो।
जानै पर्यो। अनि के भन्नुहुन्छ त बालेन शाहलाई भन्नुहोस् त?
बालेन शाहले यो काम गरेकोमा गलत भनेको मैले होइन, तर मध्य बर्खामा गरिदिनु भयो। हिउँद लागेपछि यो कार्य गरेको थियो भने सायद बनाउँदै बनाउँदै ल्याएको थियो भने यो दृश्य देख्नुपर्ने थिएन।
यो यहीँ रोक्नुपर्छ कि शीर्षमा पुग्नुपर्छ त?
यो त शीर्षमा पुग्नुपर्छ नि, कहाँ यहाँ रोक्नुपर्छ?
शीर्षमै हो है, शीर्षमै हो।
यहाँ रोक्यो भनेदेखि त यहाँ त बवाल हुन्छ, शीर्षमा पुग्नुपर्छ।
शीर्षमै खोल्नुपर्छ।
शीर्षमा खोल्नुपर्छ नि।
दिएनन् भन्छन् नि तपाईँहरूको नेताहरूले यहाँ।
अब नदिएर हुन्छ?
अहिले उहाँको ज्यान गइसकेको थियो नि त, त्यसको जिम्मेवारी चाहिँ कसले लिन्छ भन्नु न?
नदिएर हुन्छ?
यहाँ मान्छे विगतमा नि बच्चा भएको थियो होइन?
यहाँ त हामीले पो थाहा पायौँ यहाँ खनेको छ, उहाँले थाहा पाउनु भएन होइन, नथाहा पाउनु मान्छे त।
नेता कुर्सीमा बसेका छन्, जनता मरेका छन्, हो होइन?
हजुर,
नेताको विरोधी भए हामी
यस्तै लगातार डोजर चलेको थियो, बालेन शाहको डोजर यति बेला शीर्षमै पुग्थ्यो होला, तर रोके नि त भन्ने कुरा छ त।
रोकेको के हो त्यो अब ठुला मान्छेका कुरा हामी बुझ्दैनौँ बाबु। मैले जानेको चाहिँ मुहानदेखिको क्लियर गरेन भने हुँदैन, तर बनाउँदै खोल्दै बनाउँदै खोल्दै गर्नु पर्थ्यो, हो कि होइन भन्नु त? यो अन्न धुन्नमा अहिले हेर्नु कतिवटा बच्चाको यहाँ ज्यान जान्थ्यो, हो कि होइन?
बनाउँदै जानु पर्यो,
ल भन्नु त, यो सँगसँगै बनाउनु पर्थ्यो, अब अट्ने गरी बनाउनु पर्यो।
सँगसँगै बनाउनु पर्यो एकदम।
यो खोला
तपाईँहरू सपिङ गरेर घर जाँदै हुनुहुन्थ्यो होइन?
हजुर हो।
यो बाढीले गर्दा रोकिनु भयो होइन?
हजुर हजुर, एकदम।
कति कति घन्टादेखि आइरहँदैछ यहाँ बाढी?
2 घन्टा पुरा भयो।
2 घन्टा पुरा भयो है।
हामी भित्र पऱ्यो, घरमा बच्चा बच्चा रोहन।
दर्शकवृन्द, अब हामी देखाउनेछौँ तपाईँलाई बालेन शाहले डोजर लगाएर चाहिँ खोला झन् बढ्यो भन्नेहरूको लागि त्यो बालेन शाहको क्षेत्र नपर्ने ठाउँबाट चाहिँ कत्रो बाढी आउँछ हामी देखाउँदैछौँ तपाईँलाई। अब हामी यहाँ देखाउँदैछौँ।
मेरो अझै कुरा सुनेर जानु।
हजुर,
हामी भोलि फल व्यापारी 300 व्यापारी छौँ यहाँ, 300 व्यापारीको ठुलो क्षति भएको छ। यो खोलेर छोडिदिएर होइन, खोल्नु गल्ती होइन, जता छ त्यता लिनुपर्छ, यता छ भने यताको पनि लिनु। हामी घरबेटी नभएर जग्गा धनी नभएर यो बोलेको होइन, तर जग्गा धनीले पनि यता दिनुपर्छ। तर खोल्दै नै मात्रै सबै ठुलो कुरा होइन, यहाँ बनाउनु पर्यो, बनाउनु पर्यो क्या।
बनाउनु पर्यो है त, हामी पनि दबाब दिन्छौँ, बनाउनु पर्यो
हामी त भोलि जाँदैछौँ उहाँ मेयरको अफिस घेर्नलाई।
है।
भोलि हाम्रो हिजो मिटिङ पनि भएको छ, हामी मेयरको यो अफिस घेर्नलाई जाँदैछौँ। 25 गते हाम्रो कार्यक्रमै छ।
के भन्दै हुनुहुन्छ?
हाम्रो
के भन्दै हुनुहुन्छ? खोला पुर्नुपर्छ भन्दै हुनुहुन्छ कि बनाउनु?
पुर्नुपर्छ भन्दैन, बनाउनु पर्छ छिटो।
ए
यो मध्य बर्खामा खोलिदिएर यस्तो अलपत्र पार्नुहुन्छ त भन्नु ल ठिक छ।
धन्यवाद यहाँलाई। हस्, अब हामी यता देखाउनेछौँ जहाँ चाहिँ बुढा नीलकण्ठ नगरपालिका पर्छ। विशेष गरी यो बोर्डर साइडमा छौँ हामी। यहाँसम्म महानगरपालिकाको डोजर चलेको थियो दर्शकवृन्द। अब हेर्नुहोस् यताको बिजोग, अब यताको बिजोग तपाईँले देख्न सक्नुहुन्छ। हामी यहाँ यो यति बेला व्यस्त यो खोलामा छौँ, यहाँको रिपोर्टिङ गरिरहेका छौँ। तपाईँ माथिबाट आउनुहोस् है, यहाँ अलिकति एकदम फोर्समा आएको छ। अब हामी यहाँ वास्तविक बिजोग यता देखाउँछौँ। माथिबाट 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 है, यहाँ एकदम गाह्रो छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका र बुढा नीलकण्ठ नगरपालिकाको सीमा क्षेत्र हो। यहाँसम्म बालेन शाहको डोजर चलेको थियो। यो जुन आरम्भ चोक हो र अब हामी यता देखाउन सक्छौँ, यो हामी तर्न सक्दैनौँ। यो चाहिँ विशेष गरी अहिले मिठाराम अधिकारी जो मेयर हुनुहुन्छ, नवराज भट्टराई अध्यक्ष हुनुहुन्छ, वडा नम्बर 10 हो यो। बुढा नीलकण्ठ नगरपालिकामा चाहिँ कत्रो बाढी आउँछ हेर्नुहोस् त। यहाँ कत्रो, ल कत्रो कत्रो आउँछ हेर्नुहोस् सर।
ल बालनको कुरा सही छ, एकदम सही छ।
हजुर, कसरी सही भयो भन्नुहोस् त?
यो अब कसरी ठिक हो? अब खोला खोल्यो, अब आकाशको पानी कसलाई के थाहा? अब खोल्यो, सबै व्यवस्थित गऱ्यो भने राम्रै हुन्छ।
अब हेर्नुहोस्, बालेन शाहले चाहिँ खोला खनेर त झन् डुबान भयो भन्छन् त।
यो आकाशको पानी बालेनले के गरोस् त?
उहाँ हेर्नुहोस् त, ऊ उता, अब उता।
यता अलिकति इन्टरभ्यू दिनु, यता दिनु,
हजुर, यता खोलामा आउनुहोस् न, खोलामा देखिने गरी।
खन्दाखेरि झन् यो डुबान भएको रहेछ क्या।
तपाईँ यता आउनुहोस् न, यता
व्यवस्थित गर्नु पर्यो नि त, खनेर
यसलाई खन्दाखेरि खनेर मात्र छोड्ने कुरो पनि
यता आउनुहोस्,
व्यवस्थित गर्नु पर्यो नि।
भएन होइन, यसलाई व्यवस्थित गर्नु पर्यो क्या।
आन्दाधुन्दा खोलेर हुन्छ?
तपाईँ यता आउनुहोस् अगाडि। यो बालेनले खोला खनेर ठिक गरे कि बेठिक गरे?
यो खनेर ठिकै गरेको छ होइन, तर यसले मान्छेलाई धेरै नोक्सान भइरहेको छ, त्यही भएर पानी सक्षम भइ छैन।
होइन, उता उता खोला तरेको खिच्नुहोस् त।
होइन, खोलेको नराम्रो हामी भन्दैनौँ।
दर्शकवृन्द, यो डोल्पा होइन, यो हुम्ला जुम्ला होइन, यो काठमाडौँको राजधानी हो। तर भ्रममा नपर्नु होला, यो बालेन शाहले खन्नुभन्दा माथिको हो यो चाहिँ। फेरि यो अहिले यो जुन बालेन शाहले गर्दाखेरि बाढी बढी आयो भन्छ नि, यो माथि त बालेन शाहको डोजर गएको छैन।
होइन, गलत होइन यो त बालन। होइन, छैन छैन छैन,
होइन, यता छैन होइन, तर यता जे होस् यता पानी जुन छ नि यो
जहाँ खनिएको छ त्यहाँबाट त मजाले खोलाभित्रैबाट बगेको।
यो बालनको गल्ती छैन, छैन छैन, बालनको गल्ती छैन यसमा।
पानी त गइ नै रहेछ होइन। अहिले भर्खरै अब हेर्नु,
हामी बाटो छोडिदिउँ।
यो पानी के गरोस् त बालनले?
अघि तपाईँ यहाँ अहिले भर्खरै एउटा बाइक बगायो होइन, धन्न मान्छे बच्यो होइन, मरेन होइन, बाइक त लग्यो होइन।
ल ल, हामी बाटो छोडिदिउँ है, यो बाटो। ल हस् हस् सर, ल हस्। अब उता जाउँ। ए बिस्तारै बहिनी, बरु मलाई समाउनुहोस् यतापट्टि है।
ल यतापट्टि आउनुहोस्। अब हामी दर्शकवृन्द, हामी यो हुम्ला जुम्ला कर्णालीमा छैनौँ। यो काठमाडौँको राजधानी कपनको दृश्य हो र कपन त्यो ठाउँ हो। अहिले पछिल्लो समय बालेन शाहले डोजर चलाएर चाहिँ खोला डुबो भन्नेहरूको लागि यतापट्टि हेर्नुहोस्। अब यो बालेन शाहले डोजर नचलाएको ठाउँमा कति डुबिरहेको छ, डोजर चलाएको ठाउँमा कति डुबिरहेको छ हामी देखाइरहेका छौँ। यतापट्टि आउनुहोस् त, हामी यहाँको अवस्था हेर्न सक्छौँ। यो बुढा नीलकण्ठ नगरपालिका।